निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि सीआईबीले अनुसन्धान गरिरहेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बाँकी नै रहेको भनाई। विश्वासको मतका लागि कोशी प्रदेशमा राप्रपाका सांसदलाई मन्त्री र 10 करोडको अफर आएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको खुलासा। लिङ्गदेनले आफ्नो आधिकारिक फेसबुक पेज र ट्विटर मार्फत प्रदेशसभा सदस्यलाई मन्त्री र 10 करोड रुपियाँको प्रस्ताव गरेको दावी गरे सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएपछि अनिश्चित बनेको चार दल सम्मिलित समाजवादी मोर्चाको बैठक आइतबार बस्दै आइतबार साँझ 6 बजे नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा बैठक बस्ने जानकारी। प्रधानमन्त्री प्रचण्डद्वारा शहीद रामवृक्ष यादवप्रति श्रद्धाञ्जली अर्पण। जनताको हक हितका लागि सङ्घर्षरत यादवको स्मरणमा माओवादी केन्द्रले हरेक वर्ष भदौ 2 गते श्रद्धाञ्जली सभाको आयोजना गरी श्रद्धाञ्जली अर्पण गर्दै आएको माओवादीद्वारा जानकारी। अनुसन्धान भइरहेको फाइलहरूमा कुनै पनि पार्टीको बैठक गठबन्धन दलको बैठकले निर्देशन दिन नमिल्ने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। दोषी माओवादी परे नि नछुट्ने र अरू पार्टीको आफूलाई मतलब नरहेको जिकिर। देशको अवस्था हेर्दा आँसु आउने र दिक्क लाग्ने गरेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। नेपाल अन्तर्राष्ट्रिय तस्करीको अखडा बनिसकेकाले अन्तर्राष्ट्रिय समुदाय सामु देशको साख गिरेको टिप्पणी। पार्टी अध्यक्ष माधव कुमार नेपाल युरोप भ्रमणबाट फर्किएपछि पहिलो पटक आलोकनगरमा बस्यो नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक। पछिल्लो राजनीतिक घटनाक्रम, संगठन सुदृढीकरण अभियान लगायतका विविध कार्ययोजनामा छलफल हुँदै। नयाँ पार्टी आएको भन्दै आफूहरू अत्तालिन नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी। काङ्ग्रेससँग गनगन गर्ने सुविधा नभएको जिकिर। नयाँ दलहरूले निराशाको व्यापार गरिरहेको आरोप। माओवादी जनयुद्धलाई राज्यले मान्यता दिएर उसँग सहकार्य गरिसकेपछि पनि हत्यारा, आतंककारी जस्ता शब्द प्रयोग गर्नु अनुचित भएको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। जतिखेर मिलिँदैन त्यतिखेर हत्यारा, आतंककारी भन्ने इतिहास चेतको विभत्स, डरलाग्दो र घृणास्पद रहेको भनाई। प्रमुख दलले सिन्डिकेट खडा गरेर राज्य सत्ता कब्जा गरेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको आरोप। प्रमुख भनिने दलहरूले भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, सुन तस्करी प्रकरण, गौर हत्याकाण्ड र टिकापुर हत्याकाण्ड फासफुस गर्ने सहमति गरेको भन्दै गरे रोष प्रकट। काङ्ग्रेसको बलमा अरू पार्टीले सरकार बनाएको नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर आरजू राणा देउवाको दावी। लोकतन्त्र, समाजवाद र राष्ट्रियताको विषयलाई अहिले सत्ता गठबन्धनका अन्य दलहरूले पनि मनन गरेको भनाई। सरकारले गरेको कामलाई सफल बनाउन सबैले साथ दिनुपर्ने नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलको भनाई। राजनीतिलाई अपराधीकरण गर्ने र अपराधलाई राजनीतिकरण गर्ने प्रवृत्तिलाई अन्त्य नगरेसम्म मुलुक आर्थिक विकासको बाटोमा अघि बढ्न नसक्ने जिकिर। भ्रष्टाचारको फाइल खोल्न सीआईबी पर्याप्त रहेको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। अख्तियार सम्बन्धी ऐन कानुन बनाउन नेतृत्व गर्ने काङ्ग्रेसले भ्रष्टाचारका फाइल खोल्न खुट्टा कमाउन नहुनेमा जोड। प्रचण्ड नेतृत्वको अहिलेको सरकार इतिहासकै सबैभन्दा लोकप्रिय रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको दावी। सुशासनको जगमा समृद्धि हासिल गर्नेतिर सरकारको काम निर्देशित रहेको भनाई। स्थानीय तहलाई दिएको अधिकार पनि केन्द्रीय तहबाट निर्देशित हुनुपर्छ भन्ने मानसिकता हाबी भएको नेपाली काङ्ग्रेसका नेता विमल चन्द्र निधिको भनाई। स्थानीय तह र प्रदेश सरकारलाई अधिकार दिएको भए पनि गृहमन्त्री वा प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट नेतृत्व वर्ग निर्देशित रहेको दावी। नेपाली काङ्ग्रेसका बौद्धिक नेता, राजनीतिज्ञ एवं समाजवादी चिन्तक स्वर्गीय प्रदीप गिरीको अस्तु भारतको बनारस स्थित काशीमा विसर्जन गरिने। काठमाडौँको पशुपतिनाथबाट काशीसम्मका लागि यात्रा गरी गंगा नदीमा विसर्जन गर्न लागेको जानकारी। सत्ता गठबन्धनको बैठकमा पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान नगर्ने छलफल भएकोमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको आपत्ति। गठबन्धन बैठकमा अदालतको आदेश र ललिता निवास प्रकरणबारे छलफल हुनु नै आपत्तिजनक रहेको भनाई। काङ्ग्रेस मजबुत नरहे अहिलेको प्रणाली नै सङ्कटमा पर्ने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको दावी। लोकतन्त्र बलियो हुनुका लागि काङ्ग्रेस मजबुत हुनुपर्ने तर्क। डोल्पामा 15 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको खुलासा। 3 जना पक्राउ, 9 जना विरुद्ध किटानी जाहेरी। घटनाबारे थप अनुसन्धान र फरार रहेकाहरूको खोजी कार्य भइरहेको डोल्पा प्रहरीको भनाई। त्रिशुलीमा हाम फाल्न पुलमा झुन्डिएका व्यक्तिको सकुशल उद्धार। चितवन र तनहुँ जोड्ने मुगलिन पुलमा झुन्डिएका ती व्यक्तिको सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको 11 जनाको टोलीले गरेको हो सकुशल उद्धार। पेट्रोलियम पदार्थको ढुवानी तथा बिक्री वितरण सहज बनाइने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको प्रतिबद्धता। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको काम अन्तिम चरणमा पुगेकाले अब पेट्रोलियम पदार्थको आपूर्ति सहज र व्यवस्थित हुने उल्लेख।
साउदी अरबका लागि नेपाल वायुसेवा निगमको सिधा उडानको टिकट बुकिङ खुल्ला। निगमले भदौ 20 गतेदेखि उडान सञ्चालन गर्दै। काठमाडौँ दमाम काठमाडौँ सेक्टरमा निगमले हप्ताको 2 दिन बुधबार र शनिबार उडान गर्ने तालिकामा सार्वजनिक। 13 बुँदे बसन्तपुर घोषणापत्र जारी गर्दै सकियो प्रादेशिक मिडिया सम्मेलन। प्रकाशन तथा प्रसारण संघले समानुपातिक वितरण प्रणालीका आधारमा विज्ञापनहरू सिधै सञ्चार गृहलाई दिने व्यवस्था मिलाउन माग। सहआयोजक अस्ट्रेलियामाथि सहज जित दर्ता गर्दै स्विडेनले हासिल गर्यो फिफा महिला विश्वकप फुटबल 2023मा तेस्रो स्थान। अस्ट्रेलिया 2-0ले पराजित। फाइनलमा इङ्ल्यान्ड र स्पेनबीच आइतबार प्रतिस्पर्धा हुँदै। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको अध्यक्षमा वासुदेव जोशी चयन। शनिबार धनगढीमा सम्पन्न संघको दोस्रो साधारण सभाबाट जोशी सर्वसम्मत अध्यक्षमा चयन भएको क्यानद्वारा जानकारी। र अरू खेलले तत्काल विश्वकप खेल्ने सम्भावना नरहेकाले क्रिकेटमा लगानी बढाउन नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको माग। नेपालमा क्रिकेट क्रेज देखेर विश्वका अधिकांश देशहरू नेपाल आउन चाहे पनि सुरक्षा सहितको स्टेडियम बनाउन नसक्दा त्यो सम्भव नभएको दावी।